सबै सुकेर जान्छ, यसलाई उपचार केही नै छैन। त्यो
अनि हजुरले यो यति एरियामा यति हाल्न पर्छ भनेर आफै क्यालकुलेट गर्नु भएर?
यस्तो हुन्छ। यो यस्तो हुन्छ, मैले अलिअलि त्यहाँ ट्रेनिङमा चाहिँ अब अर्ग्यानिक खेतीको ट्रेनिङ गरे पनि मैले त्यहाँ सरहरूसँग चाहिँ सिकेको थिएँ।
हजुर।
अब अर्ग्यानिक खेतीले हुँदैन सर, हामीले यस्तो यस्तो गर्नुपर्छ के भन्दा अब उहाँहरूले भन्नुभयो ठिक छ तपाईँहरू सबै थोक मिसाउनु, त्यो मिसाउनु चाहिँ उनीहरूले भन्नुभएको छैन होइन, तर मैले
हुँदैन।
गइरहेको छैन।
आफै अनुभव गरेर डिएपी अब युरिया त्यो एसएसपी अनि पोटास चट्टै मिसाएर घोल्ने होइन। त्यसमा पनि कस्तो भने युरिया अलिक बढी र यो एसएसपी बढी हाल्ने हो, डिएपी चाहिँ यस 3 भागमा 1 भाग मात्रै हाल्ने अनि घोलेर यसरी जति उठाउँदा आउँछ त्यति एउटा खाल्डोमा चटचट हालिदिने। त्यति हुँदाखेरि राम्ररी यसले उत्पादन दिएको छ मलाई अहिलेसम्म मेरो अनुभवमा। अब सरहरूको अनुभव कस्तो छ? अब
युरियालाई नि जहिले पनि स्प्लिट डोजमै हाल्न पर्छ नि, फुल डोज चाहिँ कहिले हालेन। सुरुमा फिल्ड प्रिपरेसन गर्दा हाल्दाखेरि होइन, त्यसपछि फ्लावरिङ हुनुभन्दा अगाडि हाल्न पऱ्यो, त्यसपछि फ्रुटिङ हुँदाखेरि हाल्न पऱ्यो, त्यसरी गर्दा किनकि एकैचोटि हालेपछि त्यो प्लान्टले एकदम एक्सेस लिन्छ कि त्यतिखेर।
फ्लावरिङ एन्ड फ्रुटिङ।
त्यो स्प्लिट डोज छुट्टाएको। अरू के अरे फस्फोरस पोटासहरू चाहिँ फुल डोजै हाल्छौँ होइन, नाइट्रोजन हाल्दा 25 50 25 हाल्छौँ कि 50 25 25 गरेर हाल्छौँ होइन, त्यसरी स्प्लिट डोज गरेर चाहिँ हाल्नुपर्छ त्यसले।
यो तपाईँको मैले किन कसरी अनुभव गरेँ भने पहिला सुरुमा आफूले रोपिन्छ नि त, एकै बाजी औषधि पनि हामी यत्रो लगानी गरेर औषधि युज गर्दैनौँ। पहिला थोरै एक दुई बोतल औषधि युज गर्ने, आज युज गरिदिने होइन, ट्रायल त गर्नु पऱ्यो नि, त्यसले कस्तो चाहिँ त्यहाँ सिचुएसन देखाउँछ होइन, त्यो हेर्ने हो।
ट्रायल गर्नलाई हेर्नलाई पऱ्यो।
ठिक छ, त्यसले राम्रो भयो भने अनि त्यो स्प्रे गर्ने हो, सबैतिर लगाउने हो।
त्यो त गर्ने त त्यो एकैचोटि सबैमा हाल्यो भने त अनि डुबिहाल्छ नि।
एकै बाजी गयो भने त यत्रो लगानी त डुब्यो त गयो त मऱ्यो भने त।
त्यो गर्ने नै त्यो, त्यसको लागि चाहिँ एउटा ट्रायल प्लोट भन्ने छुट्टै हुन्छ कि होइन। अब यत्रो ठुलो भन्दा
होइन, हामी चाहिँ कस्तो छ भने हामी छुट्टा छुट्टै गर्न सक्दैनौँ, यसो अनुभव गर्ने सानो छोटो उसमा होइन, यसो बिरुवालाई हाल्ने हो बेलुका, अब त्यति भ्याइँदैन पनि त। अनि बिरुवालाई आज यो भोलि यो औषधि हाल्नुपर्छ है भनेपछि अघिल्लो दिन त्यो बिरुवालाई सट्ट त्यो औषधि अलिकति मात्रामा घोलेर स्प्रे गरिदिने हो। त्यसले भोलि कस्तो हुन्छ, अब एकदम पात यसरी खुम्च्यो, अब यस्तो सबै गजाङ गुजुङ भयो भने त्यो काम छैन होइन।
काम छैन।
त्यसले अलिकति अब एकै रातमा तपाईँको त्यहाँ दिइहाल्छ निशाना, अनि ठ्याक्क अलिक राम्रो भएर आयो भने ल यसले ठिक छ, यो मात्रामा हाल्दा
के?
सबैमा।
अनि सर हालिदिने, त्यो हिसाबले गर्छ।
केही छ तिमीहरूलाई सोध्न अरू? विपुल केही छ तिमीहरूलाई?
ल अब तपाईँहरूले चाहिँ अब कुन हिसाबले सरहरूले कुन हिसाबले पढाइदिनु भएको छ, कस्तो ऊ छ, मलाई पनि त एकचोटि ज्ञान दिए हुने नि त अब होइन।
ल
अब यो हामीले मल हाल्दाखेरि अब रोप्दा बिउ राख्दा कुन हिसाबले रोप्ने राख्ने हो, रोप्दा कुन हिसाबले रोप्ने हो।
सर
म चाहिँ एक साल खाल्डो खनेर खाल्डोमा मल हालेर पुरेर रोप्छु, अर्को साल चाहिँ अब यो सट्ट सबै निकाल्यो मल छरिदियो, अब गहुँ छर्दा जस्तो मल छरिदियो, अनि सिँगा ट्र्याक्टर लायो ड्याङ उठायो रोपिदियो।
कुरेर मल छर्नुभन्दा अगाडि मल कसरी राख्नुहुन्छ हजुरले? छोपेर राख्नुहुन्छ कि?
मल त अब यस्तो हुन्छ छोपेर अब गोबर मल ल्याइन्छ, गोबर मल ल्याएपछि अलिअलि युरिया अब त्यो पटासहरू अलिअलि छर्केर हालेर छोप्ने हो, अनि पछि छोपिसकेपछि अनि ल्याएर
हजुर। किन कति ठाउँमा के देखिन्छ भने जस्तै जोत्नुभन्दा अगाडि 2-3 दिन अगाडि मल ल्याएर थुपारेर राखिन्छ नि त, त्यहाँ थुपारेर राखिन्छ, 2-3 दिनपछि बल्ल जोतिन्छ।
त्यसरी त हुँदैन,
त्यति बेलासम्म चाहिँ त्यसमा भएको न्युट्रिएन्टहरू सब उडेर गइसकेको हुन्छ कि, पानी पऱ्यो भने त्यो मुनि बगेर गइसकेको हुन्छ, घाम लाग्यो भने उडेर गएको हुन्छ।
बगेर गएको हुन्छ। हजुर
त्यसरी गर्न जुन दिन जोत्ने हो त्यो दिन चाहिँ वहाँबाट निकालेर ल्याएर हाल्नु, मल राम्ररी पाकेछ कि पाकेको छैन त्यो पनि हेर्न पऱ्यो एकचोटि, त्यसले एकदम असर गर्ने हुन्छ होइन।
त्यही त। अब सरहरूको सुझाव चाहिँ कस्तो छ त अब मलाई,
ल केही सुझाव दिन्छौ भने देऊ त, ल सबले एउटा एउटा देऊ त, ल हेरौँ।
ल तपाईँहरूको सुझाव कसरी मल हामीले छरेर हाल्दा उचित हुन्छ कि
तपाईँले होइन के अरे यो
ड्याङले हाल्ने हो कि बा खाल्डो खाल्डोमा रोप्नेमा हाल्ने हो कि कुन हिसाबले हाल्ने हो?
खाल्डो खाल्डोमा गर्दाखेरि नि इफेक्टिभ हुन्छ सर।
त्यो त मल कति छ अनि के रोप्नेमा आधार हुन्छ।
त्यो चाहिँ काउलीको बन्दको लागि चाहिँ दामी हुन्छ।
माटो कस्तो छ हुन्छ।
हजुरले जस्तै टप ड्रेस गर्दा यसो छर्नुहुन्छ कि जराको वरिपरि गोलो गरेर हाल्नुहुन्छ युरिया?
यस्तो हुन्छ। अब
जस्तै यो त प्वाल भएको हुन्छ
उम्,
यो छैन, यो प्लास्टिक छैन भने यसलाई सट्ट यति वरिपरि खोदल्ने हो होइन, चट्ट यसो नापेर खोदल्ने हो, अनि सर यो वरिपरि हाल्ने हो।
छैन? हजुर हजुर, हो
अब यो प्लास्टिक त सबै च्यातिन्छ नि त,
उम्,
च्यातिन्छ।
त्यसले गर्दाखेरि यस्तो यस्तो यहाँ नहाल्ने हो। अब यहाँ हालेपछि यसलाई पनि भयो, यसलाई नि भयो, यसलाई नि भयो, यसलाई नि भयो, यहाँ हाल्ने।
युरिया हाल्दा चाहिँ जहिले पनि रुट एरिया छ नि, रुट एरियादेखि चाहिँ 10 सेन्टिमिटर टाढा हाल्नुपर्छ। मान्छेले के गर्छ, आखिर लिने त जराले हो भनेर सिधै जरामा ल्याएर हाल्ने गर्छ नि त, त्यो चाहिँ एकदम ब्याड प्र्याक्टिस हो क्या।
त्यो त सिधै मर्छ, सिधै सिधै मर्छ।
यस्तो गर्ने अनि यहाँ वरिपरि यसरी खाल्डो जस्तो गराइदिने, अनि त्यो वरिपरि हालिदिएपछि त्यो त भोलाटाइल हुन्छ नेचरको, त्यसपछि भित्र गएर आफै लिने हुन्छ क्या। नत्र धेरैको के हुन्छ, छरिदिने पनि हुन्छ, छर्दाखेरि यहाँ पातमा पर्ने
अनि एकचोटि अब एकचोटि यहाँ हाल्यो, अर्कोचोटिलाई यहाँ।
हो, त्यो गर्दा नि हुन्छ। किनभने यता मात्र हाल्यो भने यताकोमा चाहिँ के हुँदैन नि त होइन। तर यो मल्चिङ चाहिँ यो एउटा झारहरू आउँदैन भनेर मात्र हो, नत्र चाहिँ के हुन्छ भने यसले जग्गा पनि यतिकै खान्छ कि, किनभने यहाँ अरू पनि त रोप्न सकिन्छ,
त्यति मात्रै हो, अरू केही काम छैन यसको, कामै छैन।
नत्र भए तपाईँले धनियाँ रोप्नुहुन्थ्यो,
धनियाँ रोपिदिएको भए नि हुन्थ्यो हजुरले, यहीँ मुला रोपिदिएको भए नि हुन्थ्यो होइन।
हुन्छ।
त्यही भएर यो मल्चिङ चाहिँ अलिक त्यही त्यो झारको लागि भनेर
सागहरू रोप्दै भए नि हुन्थ्यो, सानो सानो
मैले यो झारको लागिलाई मात्रै हो, मैले यतापट्टि 3-4 वटा टनेलमा त्यसरी मल्चिङ नगरिकन मजाले यो ड्याङ उठाएँ, अनि रायोको साग हालेँ, कुनैमा धनियाँ हानिदिएँ, कुनैमा मुला रोपिदिएँ, अनि पछि सट्ट यो छेउछेउमा यो रोपिदिएँ भने त राम्रै उत्पादन आएको छ।
मात्र।
तर यो गरिसकेपछि यसले चाहिँ साह्रै खराब गरिदियो क्या यो झार। अब हामीले चाहिँ किनभने जनसङ्ख्याको एकदम अभाव भएर कम भयो, त्यसले गर्दाखेरि मात्रै लगाएको, नभए यो काम छैन।
हजुर कम भयो जस्तै। अनि यो किराहरू हुन्छ नि, टुटाहरू लाग्ने, अनि त्यस्तो भएपछि हजुरले के गर्नु?
टुटा यस्तो हुन्छ सर, अब यो टुटा लाग्दा अब हाम्रो एउटा यो थाहा हुन्छ टुटा लाग्यो लागेन भन्ने कुरा,
यो स्टिकी ट्र्याप भयो। अर्को ल्युर भन्ने थाहा हजुरलाई? फाँसो हुन्छ नि, पासो, बोतल झुन्डाएर भनेर
त्यो थाहा छ, तर त्यो एकदम कमी कमी मात्रामा छ, त्यो एक दुईवटा पर्छ, त्यो साध्य नै हुँदैन नि। यो चाहिँ के हुन्छ भने यसमा चाहिँ अब त्यो ल्युरले चाहिँ पुरै यहाँ मैले के अनुभव गरेँ भने सट्ट ल्याएर अब यहाँ टमाटरै
के खाने?
सट्ट त्यो यसो ल्याएर यहाँ खुस्काएर उ गरेपछि त्यसको गन्ध पुरै वरिपरि क्या, वरिपरि ढाक्ने गरी आउँछ। त्यो भएर अनि त्यसमा टाँस्ने गरेँ, अनि एक दुईवटा त्यहाँ टाँसिन थालेपछि ल पक्का टुटा लाग्यो है भनेपछि अनि दादा गाड ल्याउने हो,
सबै आउँछ।
पोलिनेसन।
स्प्रे गरिहाल्ने हो, नभए उपाय छैन।
अर्को भनेको लाइट ट्र्याप भन्ने हुन्छ, बत्ती बाल्दै भने पनि होइन, बत्ती बालेर मुनि यसो पानी र सरफ पानी राखिदियो भने
बत्तीमा पनि आउँछ, राखिदियो भने त्यसमा नि आउँछ, तर कमी मात्रामा। अहिले पनि ती किराहरू पनि धेरै बाठा भइसक्यो सर हामीभन्दा पनि। त्यो जुन तपाईँले भन्नुभयो नि सिसाको त्यो लगाउने ट्याप मरिगै पर्दैन, धेरै बाठा भइसक्यो हामीभन्दा।
ट्र्याप भन्दा नि थाहा पाइसकेको छैन, तिनीहरू हामीलाई फसाउन राखेको भनेर थाहा पाइसकेको छ।
एकदम हामीभन्दा धेरै बाठा भइसक्यो तिनीहरू होइन।
यस्तोमा अलिक इफेक्टिभ हुने भनेको एउटा यो स्टिकी ट्र्याप भयो, अर्को भनेको लाइट ट्र्याप चाहिँ एकदम हुन्छ, किनभने राति भएपछि उज्यालोमै आउने हो नि त किरा, अनि उज्यालोमा आएपछि त्यहाँ धेरै त्यो हुन्छ।
यसमा चाहिँ खुब टाँसिन्छ, यसमा टाँसिन्छ। यसमा टाँसिन थालिसकेपछि ल मेरो टमाटर अब खतम पार्ने भयो है भनेपछि अनि दादागाड पनि तपाईँको फेरि अलिक मजाले पानी आएको बेलामा हान्नु भने मात्रै हो, यस्तो बेलामा हानेपछि सट्ट हानो उडेर बाहिर निक्लेर बसिदिन्छ, मर्दै मर्दैन।
दादागाड ल्याएर हालिदिएको सुक्खामा हान्ने गइहाल्छ,
अनि के गर्ने, यस्तो ज्यामराज किरो हो यो, ऊ ठ्याक्क जहाँ बसेको छ नि त्यहाँ खतम, त्यस्तो भइसकेको छ यो, सखाबै बनाउँछ।
त्यही हान्न पर्ने हो,
तर मैले अहिले यो अब लत्त छाडेर मैले भदौदेखि नै औषधि केही पनि युजै नगरेको, यत्तिकै छोडिदिएको, यत्तिकै छोडिदिएको मैले।
त्यतिकै छोडिदिनु
औषधि हान्दा आफूलाई पनि एक असर, त्यसले गर्दा अब टमाटर पनि
त्यो त के छ हजुर, सेफ्टीहरू अप्नाउनु, मास्क ग्लोभ्सहरू लाउने होइन,
छ त्यो त अब पुरै
त्यो
सर हजुरले झोलमल नि राख्न सक्नुहुन्छ त?
केही नभुल। हजुर
झोलमल बनाउनु हुन्छ कि हुँदैन?
झोलमल अब बनाउने त आइडिया त थियो, अब कहिले बनाउने त्यो झोलमल?
इजी छ त सर, एक महिनामा भन्छ।
त्यस्तो गाह्रो पनि छैन होइन, ड्रम चाहिने हो, अनि बाँकी त्यो झारपात हालेर त गर्ने हो, त्यो
गर्ने हो, तर मैले यो
अनि इएम ल्याएर हालिदियो भने भइहाल्छ त्यस्तो।
त्यो नि हो, मैले यो ड्रममा उ चाहिँ राखेको छु, गौत चाहिँ जस कोरेको
अझै हजुरलाई सजिलोको लागि के छ भने अलरेडी बनेकै झोलमोल छ अहिले 100 रुपियाँमा बोतलमा पाइन्छ यत्रो होइन, त्यसलाई ल्याउने सिधै पानीमा हालेर घोलेर आयो, उनीहरूले पहिले बनाएर राखेको हुन्छ, स्प्रे गरिदिनु केही गर्दैन,
अनि स्प्रे गरिदिने, केही असर गर्दैन।
अँ,
एकदम राम्रो। त्यो त बायोलोजिकल हो नि त, जैविक हो नि त औषधि।
एग्रोभेटमा पाइन्छ 100 रुपियाँ।
100 रुपियाँमा पाइन्छ यत्रो मिनरल वाटरको बोतलमा हुन्छ, झोलमोल भनेर लेखेको हुन्छ, ल्याउने। अब उनीहरूले कति, अब हजुरको कति चाहिएको हो त्यही अनुसार 1 लिटरमा यति ढक्कन हाल्ने, यति हाल्ने
त्यसले फेरि यस्तो नि सर, स्प्रे गरिदिने हो त्यो होइन, स्प्रे गर्दाखेरि त्यसले कतिसम्म शक्ति तान्न सक्छ, कति दिनको हुन्छ त्यो फेरि?
हजुर। त्यो त त्यसको हजुरको दिनको भन्दा पनि जस्तै यस्तो हुन्छ नि, जस्तै हजुरको बल्ल बल्ल सुरुमा लाग्न लागेको अवस्था हुन्छ नि, त्यस्तोमा हाल्ने हो। त्यो एकदम धेरैले अट्याक गरिसकेको अवस्थामा त्यसले नि काम गर्दैन, किनभने यो बायोलोजिकल कन्ट्रोल जुन हामीले जैविक विधिहरू अप्नाउँछौँ नि रोक्नको लागि, अहिलेको किराहरू त्योसँग चाहिँ एकदम प्रतिरोधात्मक भइसकेको छ, त्यसले हाल्दा पनि केही असर नहुने खालको भएछ। त्यही भएर चाहिँ हामीले विषादीहरू प्रयोग गर्छौँ नि त। अब बल्ल सुरु सुरु जस्तै अब यत्रो यत्रो भएको बेलामा ल अब लाग्ला जस्तो छ भने स्प्रे ल्याएर हानिदियो भने कन्ट्रोल हुन्छ। अब छपक्क लाग्न लागिसकेपछि चाहिँ झोलमोलले नि केही गर्दैन। त्यो सुरुको पहिलो पहिलो चरणतिर हाल्ने हो, पछि यत्रो ठुलो रुख भएर हालेर त काम छैन त्यो त।
मैले सेतो पुतली एकदम लगा यहाँ आयो।
आयो सेतो पुतली त अरू ठाउँमा
तपाईँको उलाला भन्ने औषधि हो सेतो पुतलीलाई एक नम्बर।
ट्रेड नेम हो कि तिमीहरूले ट्रेड नेम र केमिकल नेमहरू हुन्छ नि, त्यो दुइटामा फरक पाउनुपर्छ कि। कम्पोजिसन डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, ट्रेड नेम एउटा हुन्छ अनि कस्तो नाम राख्यो होला भन्ने हुन्छ कि।
त्यो उलाला भन्ने औषधि अहिले अब त्यो सेतो पुतलीको लागि स्पेसल औषधि हो, एकचोटि हान्दाखेरि मर्थ्यो, तर अहिलेको साल त्यो उलाला नै काम
गरेन। त्यो रेजिस्टेन्स भइसक्यो कि उनीहरू के हुन्छ भने एउटै किसिमको औषधि हालिराख्यो भने पनि उनीहरू रेजिस्टेन्स हुन्छ कि, त्यही भएर फरक फरक हाल्न पर्छ कि त्यस्तो।
अनि तपाईँले सधैँ एउटै खालको तरकारी रोपिरहनु भयो भने किराहरू अलिक धेरै हुन्छ क्या।
बाली चक्र भन्ने हजुरलाई थाहै थाहा छैन, हरेक वर्ष फरक फरक रोप्न। त्यसले गर्दा चाहिँ जस्तै अब यसमा टुटाको किरा चाहिँ अब टमाटर मात्र लगायो भनेको त उसको बाली चक्र त कम्प्लिट भइरहेको छ नि त। टमाटर ठाउँमा ल्याएर अब अरू के लगाइदिनु भने टुटाले अरूमा बस्न पाएन, अनि त्यसपछि मरेर जान्छ। त्यस्तो गरेपछि उनीहरूको लाइफ साइकल ब्रेक गर्नलाई चाहिँ क्रप पनि चेन्ज गरिराख्नुपर्छ कि। यता टमाटर लाउनु भने यो टमाटर उताको बारीमा लाउने, उता लगाएको मुलाहरूलाई यता ल्याएर लगाइदिने, त्यसरी गर्नु।
त्यो त हाल्छु।
ल यसो फोटो खिच्नलाई एउटा ठाउँ रोज तिमीहरू।
यिनीहरू चाहिँ अहिले के अब भन्नु खुसी भएर छन् एउटा कुरामा, अलि भन्न नमिल्ने। क्लास चाहिँ सिध्याउनु पऱ्यो जसरी भए पनि। अब आदि सरले पढाउनुहुन्छ प्रपोजल हामीलाई।
प्रपोजल पढाइसक्यो त अनि।
छुट्टै छ सर, अर्को सब्जेक्ट छ।
छुट्टै छुट्टै एउटा म्यामले पढाउनुहुन्छ।
यार म आउने त घरमा
हाम्रो लिडरले यस्तो भनिरहेको छ नि सबजना, सिस्टरले यस्तो भनेपछि अब
अनि हिमाचलको के गर्ने अरे मार्केट भिजिट होला गर भने हो,
त्यो त ग्रुप बनाएर आफै गर भन्नुभयो।
कम्पलसरी हो। जाउँ के?
भन है, बिदाको दिन बिदाइ गर्ने हो कि भोलि जाने हो कलेज?
लिडर यहाँ है, लिडर।
एक दिन त जसरी नै जानुपर्छ। उसो भए सन्डे क्लास गराउँ है त। होइन होइन, यस्तो भन्नुभएको छ, हामी अब जति इलेक्टिभ छ नि त नि, ए र बी कम्बाइन भयो नि केही हुन्न अरे।
हुन्छ।
होइन, अब हामी जति छौँ त्यति
भयमा बस्ने के चकटी लिएर।
हामी मात्रै त होइन नि, यदि सरको पढ्ने त। यदि सरको
इकोको पनि छ अरे, बिहान छ अरे इकोको। तिनीहरू जति इकोमा छन् नि तिनीहरू एक ठाउँमा बसेर पढ्छन् नि। हाम्रो चाहिँ खास 1 बजे हो यदि सरको।
भोलि
म थाहा छैन हौ, तिनीहरूको सक्यो होला नि त नि। तिनीहरू ए हो भने ए सेक्सनको कुन टाइममा हुन्छ त्यो टाइममा जान्छ, बी हो भने कतिजना छन् हामीसँग हुन्छ।
बी सेक्सनको सोलमा दुईजना मात्रै छ।
भोलि जाम जाम।
ल भन हौ, भोलि गर्ने हो कि पर्सि गर्ने हो?
कुनै दिन नगरौँ,
म बौराउन लागिसक्यो।
यिनीहरू अर्कै टोली हो यिनीहरू चाहिँ।
ए हिँड हिँड, सरले बोलाउनु भयो के?
विथ क्यामेरा क्या फेरि ह्याङ लाएर। यो गाउँ होला नि। मलाई चाहिँ त्यही ठाउँमा रिटर्न भयो जस्तो लाग्यो।
आधी बाटो चाहिँ त्यही ठाउँ हो।
ल हो, यहाँ सर र बस त, बस्ने।
थकै।
गर्ने भनेको
त्यहाँ मुनि हेर है, फेरि गोबी रोप्नु।
पहिल्यै यो धान खेतीहरू नहुँदैखेरि युरियाहरू चलन चल्ती गर्नु हुँदैन अर्ग्यानिक खेतीमा।
हुन्न, त्यो 5-10 वर्षै लाग्छ।
अब चाहिँ अर्ग्यानिक खेती गर्न चाहिँ सकिँदैन। र अब तपाईँहरूले अब के के सोध्ने होला भन्नुहोस् ल।
ल पहिला हजुरको छोटो परिचय दिनु, अनि त्यसपछि फार्मको नाम के राख्नु भयो?
परिचय।
मेरो शिवशङ्कर कृषि फार्म हो, फार्मको नाम चाहिँ।
फार्मको नाम?
शिवशङ्कर कृषि फार्म।
कति एरिया छ नि हजुर?
ए फार्मको नाम। अनि हजुरको नाम?
मेरो अहिले मेरो थानेश्वर विश्वकर्मा।
सुवर्ण। मकानमा हुन्छ कि?
क्षेत्रफल?
अनि मेरो अहिले पहिला मैले सुरुमा 4 रोपनीमा गरेको थिएँ,
हजुर।
त्यहाँबाट थप्दै थप्दै अहिले मेरो 10 रोपनी जति छ।
कति वर्ष भयो स्टार्ट गरेको
गर्नु पऱ्यो।
अब गर्न त मैले अब पहिला माथि 10 रोपनीमा 3 वर्ष गरेँ। अब त्यो अर्काको के अरे पुरानो फर्महरू किनेँ मैले होइन, त्यसमा म डुबेँ।
तिमीहरूलाई टिप्न पर्दैन।
त्यसको त कुरै नगरौँ।
हजुर।
तर मैले यहाँ गरेको चाहिँ अहिले जस 2 वर्ष भयो भनौँ न। यसमा चाहिँ गोदावरी रचनटार भन्छ।
यो ठाउँको नाम चाहिँ खास के हो? रसन्टा।
अनि के के क्रप लगाउनु भयो नि हजुरले यहाँ?
हजुर,
बालीहरू के के लगाउनु भयो?
बालीहरू अब सिजन सिजनको अब तपाईँहरू अब यस्तो हुन्छ, अब गोलभेडाहरू लगाउने अब अहिले हुँदैन होइन, चिसोले मरिहाल्छ। अहिले अब यी काउलीहरू लगाउने हो। गोलभेडा लगाउने चाहिँ अब बचाउन सक्यो भने फागुन अन्तिमदेखि रोप्दा हुन्छ। तर यहाँ
चाबी
चाहिँ अब बचाउन सकिँदैन। असिना पानी नआएको वर्षै हुँदैन, यहाँ हावाहुन्डरी नआएको वर्षै हुँदैन।
हुन्न।
त्यसले गर्दाखेरि त्यसलाई अलिकति तर्काएर हामीले रोप्नुपर्छ। त्यति गर्दा गर्दै पनि कहिले झुक्क्याएर हानिदिन्छ होइन, र बचाउन अलिक गाह्रै हुन्छ। तर टमाटर खेतीमा तपाईँको रोपिसकेपछि असिनाले हिर्काएपछि काम नलाग्ने छ, मैले अनुसन्धान गरे अनुसारले चाहिँ।
कुन भेराइटीको टमेटो लाउनु भएको छ?
अब भेराइटी त अहिले हामीले कुन सिर्जना त हो नि,
सिर्जना नै हो।
यहाँ लाउने भनेको हामीले सिर्जना हो।
यो फार्म रजिस्टर छ?
अनि एउटा बोटले चाहिँ कति जतिको उत्पादन दिन्छ नि?
अब हामीले मरेन यदि बोट र राम्रोसँग मलजल पुर्याउन सकियो भने म्याक्सिमम नै 7 केजी चाहिँ उत्पादन गर्नुपर्छ एउटा बोटमा
हजुरको कति छ त अहिलेसम्मको म्याक्सिमम्?
होइन। तर मैले यहाँ अहिले म्याक्सिमम यसो राख्दाखेरि 5 केजीभन्दा उत्पादन गर्न सकेको छुइनँ। किन? एक मेरो जनसङ्ख्याको कमी छ होइन, त्यसलाई उपचार गर्न भनेको टाइममा गर्न नसकेपछि कामै छैन। आज डडुवाको अलिकति पत्ता माथि टुप्पो मात्रै डडुवाको पत्ता अलिकति देखिन्छ, त्यसलाई औषधि हाल्न सकेन भने भोलिपल्ट त्यो काम छैन,
अर्को दिन सबै सघा भयो।
टनल चाहिँ कतिवटा छ?
त्यो खालको हुन्छ। अहिले त अब 16-17वटा होला, जम्मै सानो ठुलो गरेर 17वटा छ। अब यतापट्टि अगाडि बनाउनलाई रेडी गरेको छु मैले।
अनि तपाईँलाई यो फार्म सुरु गर्दा चाहिँ के कस्तो मुस्किल आइपरेको थियो?
अब मुस्किल त अब कति आइपऱ्यो आइपऱ्यो नि। अब पहिला केही अनुभव थिएन, ट्रेनिङ थिएन मेरो होइन। एकै बाजी माथि 10 रोपनी किनेर यस्तै बनाएकै फर्म मैले किनेँ होइन। पुरानो फर्म किन्दाखेरि म त्यसमा अब अलिकति लगानी डुब्यो,
लस भयो।
कति लगानी गर्नुभयो नि सुरुको वर्षमा?
जम्मा 6 लाख जस्तो किनेको थिएँ। अब त्यसखेर चाहिँ त्यो सर्लकै गयो भनौँ न। अनि अहिले यो नयाँमा चाहिँ कस्तो भने पहिला यहाँ मैले 4 रोपनी यति मात्रै गरेको थिएँ पहिला सुरुमा। यहाँ त्यो माथिको डाङडुङ छोडिदिएँ मैले, छोडिदिएर अनि यहाँ नयाँ गर्दाखेरि यो 4 रोपनीमा मैले राम्रोसँग फलेको भनेको तपाईँको त्यसखेर मैले 5 लाख लगानी गरेको थिएँ यो 4 रोपनीमा सुरुमा गर्दाखेरि सबै थोक 7-8 लाखको जति बेचेँ मैले।
अनि तपाईँले कुनै ट्रेनिङहरू लिनुभएको छ अहिले चाहिँ?
ट्रेनिङ त अनि पछाडि त ट्रेनिङ पनि लिएँ मैले। यो ट्रेनिङ त यहीँ 6 महिने ट्रेनिङ भएको थियो यहाँ।
कहाँबाट लिनुभएको?
त्यो ट्रेनिङको नाम त कस्तो बिर्सेँ, त्यो अर्ग्यानिक खेती भनेर गरेको।
हजुर,
तर यहाँ अर्ग्यानिक खेती गर्न सकिँदैन, त्यो ट्रेनिङ लिएर के काम लाग्यो, त्यो हुन्छ।
सकिन्न।
सर यो लिजमा लिनु भयो होइन हजुरले?
लिजमा
कति कति छ?
कति
यसको भाडा हेरी हेरी छ। कुनैको अब उयो ठुलो गराएको 17ले छ, 10% बढ्ने वार्षिक।
वार्षिक?
वार्षिक
यो 19ले छ नबढ्ने होइन, यो 23ले छ नबढ्ने।
एउटै ठाउँमा नि यस्तो फरक फरक किन यहीँ पनि यस्तो कि यो छुट्टै जग्गा अर्को मान्छेको छुट्टै त्यही भएर रेटमा चाहिँ तलमाथि होला।
यो अब खै त्यस्तै अब हुन्छ, अब आफ्नो आफ्नो छुट्टै छुट्टै हो यिनीहरू। छुट्टा छुट्टै रेटमा फरक पर्छ।
औसतमा लगभग कति यसको तिर्नुपर्छ तपाईँले?
अब जम्मा त्यही हिसाब गर्नु। अब उतापट्टि मैले अहिले कति 4 रोपनी छ अहिले नयाँ लिएको, अब त्यो म बनाउँदैछु।
हजुर
त्यो 4 रोपनीलाई 23को हिसाब गर्नुहोस्।
हजुर,
अनि त्यो अहिले 3 वर्ष हुन्छ लिएको भनेपछि 50 पुग्छ त्यसको, 2.5 रोपनीको। यसको 19 दुना 38 पुग्छ। त्यही हिसाब गर्नुहोस् कति हुन्छ त्यही हो।
टोटल जग्गा चाहिँ कति छ हजुर?
अहिले जम्मा जम्मा 10 रोपनी हो अहिलेसित लिएको।
अनि तपाईँको अनि कामदारहरू चाहिँ कतिजना राख्नुभएको छ?
कामदार यस्तो हुन्छ, अब पहिला यति मात्रै हुँदा चाहिँ मैले कामदार राखिनँ, हामी दुईजनाले नै गऱ्यौँ होइन, भ्याइयो। अब अरू चाहिँ भ्याउन एकदम मुस्किल पर्छ, अब चाहिँ राख्नुपर्छ मैले।
अहिलेसम्म राख्नु भएको छैन?
अब अहिले त कामै छैन, के राख्ने?
अनि दुईजना चाहिँ तपाईँ र आफ्नै फ्यामिली मेम्बर?
फ्यामिली। अनि बर्खामा त काममा नलगाए त, हाजिरामा नलगाए त यहाँ कामै छैन नि। तपाईँको पात काट्न बित्यो भने, अब त्यो औषधि हान्न बित्यो भने त्यो कामै लाग्दैन। उसले भनेको टाइममा चाहिँ उसले मागेको कुरो दिनुपर्छ, नत्र भने त्यो कामै लाग्दैन। अनि के गर्ने? मैले त्यही भएर यो अहिले मेरो यो बर्खाको गोलभेडा यो यिनीहरूको मरेको कारणै त्यो पानी पनि अलिकति धेरै भयो, अनि समयमा औषधि मूल्य चाहिँ मैले पुर्याउन नसकेर
हजुरको पानीको स्रोत हजुरको पानीको स्रोत चाहिँ के छ अनि कसरी सिँचाइ गर्नुभयो?
पानी मैले इनार खनेको छु,
एउटा।
एउटा इनार खनेको छु, अनि यहाँ कुलो आउँछ।
हजुर,
फुलहरू ठिकै
पानीको लागि यहाँ दुःख छैन।
अनि किराहरू कतिको हुन्छ हजुर? रोगहरू कसरी समाधान गर्नु?
किराको त लास्टै समस्या आउँछ। अब मैले चाहिँ भरिसक पहिला यहाँ सुरुमा गर्दा चाहिँ जुन टमाटरको बोट यति यतिको आउँछ, दानाहरू चाहिँ अलिक ठुल्ठुलो नहुन्जेलसम्म किराको औषधिको लागि र डढुवाको औषधिको लागि मैले गौत प्रयोग गरेँ।
हजुर।
गाईको गौत उचित एकदम यतिखेरैदेखि ठ्याक्क ड्रममा हालेर जम्मा गरेर राख्ने। अनि पछि अब कति मात्रामा अब कतिको बोटहरू सप्रेको छ त्यो अनुसारले 1 लिटर गौतमा 5 लिटर 6 लिटर पानी हाल्ने, स्प्रे गरिदिने। त्यसले किराको पनि काम गर्दो रहेछ, सानोतिनो डढुवाको पनि काम गर्छ।
गौत गोबर चाहिँ हजुरले कहाँबाट लिनुहुन्छ?
गौत त यहाँ गाउँमा पाइहाल्छ नि, त्यो पतिरामा ल्याउने हो।
मल पनि गाउँ वरिपरिबाट ल्याउने हो?
होइन, मल त मैले हात्तीवनबाट झिकाइरहेको छु। अहिले यहाँ वरिपरि एकदम महँगो भन्छ नि, त्यसले गर्दा मैले हात्तीवनबाट गाडीमै ल्याएको मल।
कति पर्छ सर?
पर टिपको
पोहोर मैले 4000मा झारेको, अहिले 4500।
अनि तपाईँको वार्षिक खर्च चाहिँ कति हुन्छ नि फार्ममा?
ठिक। अब वार्षिक खर्च कति हुन्छ भन्ने त अब त्यहाँ सबै क्यालकुलेसनै गर्नुपर्छ होइन, सबै।
होइन अन्दाजी।
अब त्यो अब वार्षिक खर्च भनेको अब मर्मत हो होइन। अब हावापानीले प्लास्टिकहरू उडाइदिन्छ, टनेलहरू भाँचिदिन्छ होइन। अब जस पहिला सुरुमा जति लगानी त हुँदैन, जस त्यसको आधी भनौँ न,
लगभग 3 लाख भनौँ।
त्यस्तै हुन्छ।
अनि तपाईँको इन्कम चाहिँ कति हुन्छ?
इन्कम त्यही त भनिहालेँ नि, अब अलिक धेरै थप्यो भने झन् घटेर गयो, थोरैमा बढी आयो, त्यही इन्कम।
बढी आयो।
त्यो अलिकति अब त्यसलाई अब टाइम दिएर हुर्काउन राम्रो सकिएन, उपचार गर्न भनौँ न। मैले बुझ्दा
अनि यहाँको तरकारी चाहिँ कता लगेर बेच्नुहुन्छ?
मार्केट कसरी गर्नु?
कसैलाई कन्ट्र्याक्टमा दिनुभएको छ कि
यहाँको तरकारी कन्ट्याक्टमै लाने हो।
कालीमाटी?
यहाँको तरकारी कालीमाटी लग्यो परारको साल, अनि अहिले चाहिँ यस जडीबुटीले लिएर गएको छ।
अनि तपाईँहरूलाई चाहिँ भाउ कसरी दिन्छ त त्यो कन्ट्र्याक्टरले?
भाउ हाम्रो यस्तो हुन्छ, कालीमाटीको अनलाइन रेट हेर्ने हो, त्यो रेटको सेकेन्ड रेटमा लगेको छ अहिलेसम्म।
यही फार्ममै लिन आउनुहुन्छ?
यहीँ आउँछ, हामीले टिपेर राखिदिने हो, गाडी आउनेसम्म गाडी आउँछ, त्यहाँसम्म हामीले लगिदिने हो।
सर सेकेन्ड रेट भन्नाले?
अब यस्तो हुन्छ, 3 रेट हुन्छ नि त, त्यो तपाईँहरूलाई थाहा होला।
लोएस्ट, हाइएस्ट, मिडल रेट हुन्छ।
तिनवटा रेट हुन्छ होइन, त्यो तिनवटा रेटमा बिचको रेट हामीलाई दिन्छ।
अनि यो फार्मबाट आएको छ नि यो झारपातहरू चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
ए झापातहरू त गाई पाल्नेले काटेर लान्छ नि, त्यही हो व्यवस्था, मेरो अर्थ छैन।
ए आफूले मलसल बनाउने गर्नुभएको छैन?
अब मल बनाउनु त सिकेको थिएँ मैले, तर अब जनसङ्ख्याको अभाव बनाउन सकिएन होइन। तर बनाउन चाहिँ अब मल बनाउँदा हुन्छ यसको।
अनि बिउ चाहिँ एग्रोभेटबाट किनेर ल्याउनुहुन्छ कि?
अब बिउ चाहिँ हेरी हेरी अब काहीँ यहाँ माथि पनि छ एउटा बिउ उत्पादन गर्ने, कहिले त्यहाँबाट ल्याउँछु, कहिले लगनखेलबाट ल्याउँछु, अब हेरी हेरी हुन्छ।
हजुर।
अनि त्यो लगनखेलमा उहाँ नकिब के अरे भैँसेपाटीमा डाक्टर केदार बुढाथोकी त सायद चिन्नुभएको होला, प्रायःसम्म म उहाँबाट ल्याउँछु।
सर, इन्सुरेन्स गर्नको बारेमा केही सोच्नु भएको छ?
इन्सुरेन्स गर्नुभयो?
इन्सुरेन्स त अब हामीले गराएको हो, तर यहाँ इन्सुरेन्सको मान्छेले गद्दारी गरिदिन्छ।
कसरी सर?
मैले अब खास मैले ब्याङ्कमा लोन निकालेर यो लगानी गरेको, अब ब्याङ्कले इन्सुरेन्स गराएको।
हजुर।
मैले कसरी थाहा पाएँ भन्नुहुन्छ भने हामी अलिकति लाटो अकटो सोझो हिसाबमा जोतखन मात्रै गर्न जान्ने मान्छे हो हामी खास होइन। त्यसरी फसाउँदो रहेछन् हेर्नुहोस्। यही बाँडे गाउँको मुक्तिनाथ ब्याङ्क हजुरहरूलाई थाहा होला सायद। त्यो मान्छे 10 चोटि आएर हेरेर मैले त्यहाँबाट लोन निकालेँ। इन्सुरेन्स नगरी त लोन दिँदैन नि होइन। उसले चाहिँ कसरी इन्सुरेन्स गराइदिएको रहेछ भने पोहोर मेरो यहाँ क्षति भयो नि त, असिना पानीले पुरा बिहान असिना पुरै आयो, प्लास्टिक ध्वजा ध्वजा पारिदियो, बेलुकाखेरि हावाहुन्डरी आइदियो, डाङडुङ प्लास्टिक अनि यो सबै नष्ट भयो।
उडायो लग्यो।
अनि इन्सुरेन्स मैले पहिला पनि भनेको थिएँ, इन्सुरेन्सले दिन्छ दिँदैन हामीलाई। इन्सुरेन्स गरिसकेपछि हामीले त्यसको अब आउँछ आउँदैन हजुर भन्दाखेरि आउँछ भन्यो। अनि पछि गएर गर्दाखेरि इन्सुरेन्सको नम्बर इन्सुरेन्सले त के भनौँ भन्नुहुन्छ भने तपाईँको कुखुराको खोरको इन्सुरेन्स गरिदिएको छ,
ल।
ल
कुखुराको खोर यदि आगो लाग्यो, यदि उडायो जस्ताहरू हावाहुन्डरीले भने पाउनुहुन्छ भनेर भन्दै ल हेर्नुहोस्, हामी सोझोलाई कतिसम्म मान्छेले पेल्दो रहेछ।
हजुरलाई त जानकारी पनि थिएन, कुखुराको गर्दै थियो, फार्मको गरेको थिएन भनेर।
अनि त्यही इन्सुरेन्सको लागिलाई म एकदम यहाँ कुदिराखेको छु होइन। हिजो पनि म्यानेजरलाई भेटेर निकै गएर थर्काएर आएँ आउन चाहिँ होइन। तपाईँहरूलाई मिडिया ल्याउनुपर्छ कि के गर्नुपर्छ, मेरो यत्रो क्षति त भयो ल ठिक छ, आगमको क्षति अब पोहोरको क्षति आउँदैन मलाई, म ढुक्क भएँ, त्यो मैले उ गरिसकेँ। अब अहिले पनि त आउँछ नि, नआउन सक्छ भन्न सकिँदैन होइन। अब असिना पानी आउँछ, हावाहुन्डरी आउँछ, अब टमाटर रोप्ने बेला भइसक्यो भन्दाखेरि अब म्यानेजरले भनेको छ ल ठिक छ, यसचोटिको चाहिँ तपाईँको आउने गरी इन्सुरेन्स गरिदिन्छु भनेको छ। र म
धोका भयो सर हजुरलाई।
अनि नेपाल सरकारबाट के अनुदानहरू?
छैन छैन छैन, नेपाल सरकारबाट केही पनि छैन, यो भनाइ मात्रै हो।
अनि हजुरले त्यो भर्नुभएको थियो?
यो भरेको छु मैले भरेको छु, 2-3 पटकै भरिसकेँ। तर यो मान्छेले भन्छ नि पहुँच हुनेलाई आउँछ नभए आउँदैन भन्थे नि। जुन किसान गर्ने मान्छेलाई अहिलेसम्म सायद भेटेको छ भन्ने मैले सुनेको पनि छैन। यहाँ हामी निकै छौँ, यहाँ हामीले व्यक्तिगतै फर्म खोलेर गर्ने, हाम्रो आफ्नै लगानीमा गर्ने। यहाँ मास्तिरको भाइ छ, यहाँ म छु, त्यहाँ अर्को भाइ छ, त्यहाँ परतिर झन्डै 9-10 जना नै छौँ। अहिलेसम्म एउटालाई पनि यहाँ परेको छैन। ल हेर्नुहोस्, भनेपछि कस्तो मान्छेलाई दिन्छ, कसरी पर्छ होला त ल अनुदान? ल आफै विचार गर्नुहोस् तपाईँहरू। तपाईँहरू स्टुडेन्ट मान्छे, कसरी दिँदो रहेछ नेपाल सरकारले, कुन स्तरले हेर्दो रहेछ भन्ने कुरा आफै विचार गर्नु न। त्यति हो।
अनि तपाईँको फार्ममा आएको अरू समस्या चाहिँ के के छ?
समस्या अरू त के हुन्छ र? अब मेन अब त्यही हो, टमाटर रोपेपछि अब रोग लाग्ने समस्या एउटा भइहाल्यो, अनि किरा लाग्छ। अनि मेन चाहिँ मलाई अहिलेको साल चाहिँ यो व्हाइट फ्लाइट भन्छ नि, यो सेतो पुतली,
White fly.
सेतो पुतली।
यसले धेरै सतायो क्या मलाई, त्यो मात्रै हो, अरू त्यस्तो खासै समस्या हुँदैन। अब यसको तपाईँको यो फेद कुहिने रोग भन्छ नि,
हजुर।
यो डाँठ कुहिने रोग यो भन्छ, यो रोगको औषधि मैले अहिलेसम्म पत्ता लगाउन सकिनँ। ल हेर्नुहोस्, एग्रोभेटबाट ल्याएर हानो उपाय लाग्दैन। यसको मेन औषधि के रहेछ भने यो माथि नै नहुँदा यो जुन हामीले यो प्रत्येक चिरेको छ यहाँ हेर्नुहोस् ल, यसको औषधि भनेको यही रहेछ। ल तपाईँले सिकिराख्नुहोस् होइन, जसले जे भनोस् यसको मेन औषधि भनेको यहाँ माथि नै टुप्पामै पुग्यो, यो सुकेर यो यसरी निचार्दाखेरि चाहिँ सबै भित्र पाकेर यहाँ टुप्पामा पुग्यो भने चाहिँ यसको काम छैन।
हजुर।
तलै हुँदा यतिमै हुँदा थाहा पाउनु भयो भने यसलाई सट्टै एउटा चम्चा ल्याउनुहोस् होइन, खाना खाने चम्चा सट्ट छिराउने, अनि त्यो लिएर यसो च्याप्ने सर कोर्ने, भ्याए अलिकति हिलो माटो हालिदिनुहोस्, नभए यत्तिकै छाडिदिनुहोस्, लो हुँदो रहेछ। ल
ए
यसको औषधि भनेको चाहिँ यो
खास के भएको थियो सर यसमा चाहिँ?
यो डाँठ कुहिने रोग भन्छ।
ए
केदार बुढाथोकीले मलाई नाना थरीको औषधि दियो, तर पत्तो लागेन, मेरो झन्डै 2-3 हजार रुपियाँ गयो।
सबैले औषधि लिएर
लास्टमा मेरो जानले पत्तो लगाएको
ठग्दै ठगेर
हजुर, एकदम राम्रो छ।
डेट एक्सपायर भएको दिँदै ठगेर
यो चाहिँ
अनि यो त भइरहेछ त नि, तपाईँले
त्यही त।
यो चिरेको भएर
गरेर त्यस्तो गरेर।
यो नचिर्ने जति प्रायः अब यो टुप्पा टुप्पामा पुगेको त कामै लाग्दैन, भरिसक यतिमा पुग्दाखेरि थाहा पाउनु पऱ्यो क्या, माथि टुप्पामा पुग्नु भएन।
ए खत्रै हो सर।
यो टुप्पामा पुगिसकेपछि यो अलिअलि ठाउँ ठाउँ ओइलाउन थाल्छ पात, त्यो ओइलाएपछि ल रोग लाग्यो है भन्ने पत्ता लगाउनुपर्छ। अनि यसो निचार्दै गएपछि सबै क्याचा क्याचा हुन्छ, अनि त्यो भित्रको सबै लेदो चाहिँ निकालेर फ्याँकिदिएर चाहिँ औषधि नै त्यही हो।
ए
के भएको थाहा तिमीहरूलाई?
टमाटर
यसलाई
के भन्नुहुन्छ तपाईँहरूले, भन्नुहोस् त्यसलाई।
के भएको? त्यो ड्याम्पिङ अफ भएको।
ड्याम्पिङ।
यो यसको ख्याल गर्नुपर्ने भनेको
सिडलिङ स्टेजमा हो।
ए
सिडलिङ स्टेजमै हामीले कन्ट्रोल गर्न सक्यो भने ठिक छ, तर एकचोटि ट्रान्सप्लान्ट गरेर त्यो हुर्किन लागेपछि त्यो कन्ट्रोल छैन क्या त्यसो त्यसरी।
छैन।
तर सिडलिङ स्टेजमै हेर्न पर्छ हामीले, जब कोकोपिटमा राखिरहेको हुन्छ नि त्यतिखेर चाहिँ अपरुट गर्दाखेरि हेर्न पर्छ कि हामीले ड्याम्पिङ अफ भयो कि भएन भनेर।
हजुर,
यो ट्रान्सप्लान्ट गर्दाखेरि हेरेर गऱ्यो भने चाहिँ आउँदैन है सर यो
अनि
आउँदैन।
प्रब्लम?
यसलाई पहिला त्यो यो के औषधि भन्छ नि, यो अर्ग्यानिक औषधि नै सरलाई थाहा होला, त्यो बिउ राख्दाखेरि के टाइकोडर्मा
टाइकोडर्मा।
ट्राइकोडर्मा। हजुर,
ट्राइकोडर्मा।
हो, त्यो औषधि हाल्दाखेरि चाहिँ अलिअलि अथवा हो कि भन्छ, तर त्यसले नि पार लाउँदैन। यो मौसम कुन स्तरको आउँछ त्यसमा भर पर्दो रहेछ क्या सर, यो औषधिसँग पनि तुलना नै नगरौँ। अब अहिले लागेको रोग आगो अर्कै अर्कै किसिममा आउँछ यो रोग। अनि यसलाई के औषधि हान्ने त?
यो तरिका चाहिँ मैले बल्ल थाहा पाएको, यसो चम्चाले हालेर। हजुरले मात्र गर्नुहुन्छ कि हजुरले नि अरूबाट सिक्नुभएको?
यो
यहाँ मैले गरेर यहाँ धेरैजनाले सिकेर यसरी बचाएको छ।
हजुरकोमा चाहिँ आइडिया कसरी आयो यसो गर्दा के हुन्छ भनेर?
यो कसरी आयो भने मैले त अब 4-5 वर्ष भयो गरेको।
हजुर,
अनि अब जसरी यो गोड्दै लगिन्छ, पात काट्दै लगिन्छ, अनि यसो निचर्दाखेरि त भित्र त कुहिएको हुन्छ होइन।
कुहिन्छ।
टुप्पो मर्न थाल्यो, अनि के भयो यसको के समस्या छ भनेर यसो खोदाल्दाखेरि भित्र केही छैन, जरा पनि ठिक छ। यसो निचर्दाखेरि यहाँ अब सबै कुहिएको छ। ल यसलाई चाहिँ अब मेरो भन्दा पनि मेरो मिसेसको चाहिँ आइडिया यो निकालेर यस यति गरेपछि बत्तो रहेछ भन्ने कुरा थाहा भयो।
हजुर, एकदम खत्रै आइडिया सर यो।
जुनै औषधि ल्याएर हान्नुहोस् न, अब यो भित्रभित्र कुहिएर माथि टुप्पामा पुगेको हुन्छ, त्यो औषधिले कामै गर्दैन, के गर्ने त नि?
हो।
यो टमाटरको एउटा चाहिँ आइडिया हामीलाई यति मात्रै थाहा भएको। अब अरू त औषधि नै हालिँदैछ अहिलेसम्म होइन, यति हो।
अब आउने वर्षमा चाहिँ तपाईँको यो फार्मलाई के गर्छु भन्ने योजना छ त?
अब के गर्छु भन्नु नि, अब यो अब उत्पादन गर्ने हो होइन।
होइन, अहिले जुन चाहिँ बिरुवा लाउनु भयो त्यही नै लाउनु कि
अब अलिक बढाउनुहुन्छ कि फार्म हो कि नै के अब?
अब अहिले मैले यही गर्छु भन्ने सोच छैन।
छैन?
त्यसखेर कस्तो हुन्छ भने अब हामीले त रोपिन्छ होइन, रोपिसकेपछि सर र बिरुवामा हेरिन्छ, 7 दिनको दिन बिरुवा कुन हिसाबमा आउँछ होइन, त्यो रोग हामीले पत्तो लगाउन सकिँदैन।
हजुर,
डक्टर बोलायो, डक्टरले कहीँ पानी कम भएछ भन्छ, त्यो फेदामा कोही त्यो इमाटोन के भन्ने
निमाटोड।
निमाटोड।
निमाटोन इमाटोन भन्ने त्यो के आउँछ नि त, त्यो भयो भन्छन्, त्यो केही पनि होइन रहेछ। मौसमले कुन स्तरले बताउँछ, मौसम कुन अनुसारको हुन्छ त्यो अनुसारको चाहिँ यो हुँदो रहेछ। अनि हामीले के गर्ने त्यस्तो भएपछि?
यो कति महिनाको भयो गोलभेडा?
यो मैले चैतमा रोपेको गोलभेडा,
ए
एक वर्ष हुन लागेछ अब।
तर यो किन यस्तो भयो भन्नुहुन्छ भने जब 12 रुपियाँ किलो गोलभेडा बेच्नु पऱ्यो नि, खेतालाको दामै उठ्दैन नि, यसलाई स्याहारेर के गर्ने भन्ने कुरो भएर यस्तो भएको।
ए, सृजना भेराइटी नै हो।
हजुर,
भाइरसले त धेरै इफेक्ट पारेछ है हजुरलाई कोरोनाले।
अनि यो काउलीहरूको नि कुन चाहिँ भेराइटी लाउनु भएको छ?
अब काउली यस्तो हुन्छ, तपाईँले अब असारतिर निकाल्न हुन्छ भने अब 3 महिने यही व्हाइटअप भन्ने हामीले लगाइरहेको हो। अनि त्यहाँबाट अब यो 4 महिने म्याक्सटिक भन्छ होइन, त्यो हेरी हेरी हुन्छ, अब कुन सिजनमा कुन लाउने त्यो हिसाबले हुन्छ
ठिक।
हजुर,
काउलीहरूको।
गोलीबेडा काउली बाहेक अरू के लाउनु भएको छ अहिले चाहिँ?
अब गोलभेडा र काउली बाहेक त्यही हो, ऊ भित्रभित्र अब ऊ
केरो पनि छ।
मटरको साग हो।
हजुर,
अनि उ त्यहाँ बाहिर अब यहाँ काँक्रा लगाइन्छ, सिमी लगाइन्छ, राजमा लगाइन्छ, बोडी लगाइन्छ, अब अहिले भाउ मात्रै आएको भए मैले यो घरमा दिन बिराएर 50 केजी जति चाहिँ तपाईँको त्यो तुने बोडी टिपेँ ल,
ए
होइन। टमाटर मरेर छेउछेउमा त्यो तुने बोडी लगाएको थियो, तर के गर्नु अब भाउ दिँदैन, 15 र 20 केजी रुपियाँ केजी आउँछ, अनि के काम अनि
ल
मल्चिङ गरेर लाउने
हजुरलाई यो मल्चिङ गरेर फाइदा छ कि मल्चिङ नगरिकन गर्दा फाइदा छ? किनभने यसले गर्दा अरू ठाउँ पनि खाइदिन्छ नि त, त्यो ठाउँमा नि अरू केही रोप्न मिल्थ्यो प्लास्टिकको जग्गामा।
यो यस्तो हुन्छ सर। होइन सर, यो टमाटर भए, यो टमाटर यो मरेर मात्रै हो।
धनियाँ रोप्न मिल्छ नि।
यो टमाटर भए ठाउँमा अरूले आउला र त्यसले फल देला भन्ने आश नगरे हुन्छ सर।
ठाउँ अनुसार होला, अरू ठाउँ त हुन्छ।
कि त यो मैले बाक्लो रोपेर हो, होइन। खास यो टमाटर रोप्ने चाहिँ अब हामीले ट्रेनिङ अनुसारले चाहिँ यो चौडाइ चाहिँ 60 सेन्टी, लम्बाइ 50मा रोप्नुपर्ने हो। तर ए ट्रेनिङ केही काम छैन भनेर हामीले मन परेको लिएर हो होइन।
धेरै फलोस् भनेर नजिक नजिक रोप्नु भयो होला।
तर हुन्छ त्यसरी। अब तपाईँको मरेन, रोग लाग्दैन, त्यसलाई उपचार गर्न सक्यो भने ये पनि हुन्छ हुन त, तर रोग लागेपछि चाहिँ गाह्रो हुन्छ। तर यो मल्चिङ गर्दा चाहिँ अलिकति खेतालाको कमी होइन। यो अब खास मैले यहाँ यो प्लास्टिक लगाएर अनि यो ड्याङ उठाएर मैले यो मल्चिङ गरेर रोपेपछि मैले झार भन्ने यहाँ हात लगाइनँ
झार त हुने
होइन, पानी यो फेदफेदमा हालिदिएँ अनि त्यति चाहिँ फाइदा हुन्छ यसको, अर्थ त केही पनि। अब यहाँ मलहरू हाल्नु पर्यो भने यसरी खन्नु परिहाल्छ, यो कामै छैन होइन।
कतिवटा टनल छ भन्नुभयो?
तर यो नहाले पनि हुन्छ खास,
टनल के
एउटाको
यो हाल्न केही उपयुक्त छैन।
यहाँ टोटल टनल कति छ भन्नुभयो?
अलिकति त्यही झारलाई अलिकति हुन्छ भन्ने मात्रै हो,
मल्चिङले रोक्ने भनेको त्यही झारहरू धेरै आउन्न, नत्र चाहिँ अरू चाहिँ
झार मात्रै हो, अरू केही पनि छैन।
सर टोटल टनल चाहिँ कति छ यहाँ?
टोटल टनेल कति, यसमा 3टा, त्यसमा 4वटा 5वटा, त्यसमा 8वटा, आफै हिसाब गर्नुहोस् न
8 8 16
17वटा।
सानो ठुलो गरेर 16 17वटा।
सबै गरेर।
अरू केही क्वेसन छ तिमीहरूको?
ल भन्नुहोस्, केही नजानेको छ, केही
क्वेसन।
केही तिमीहरूले केही रिकमेन्डेसन दिन्छौ कि उनीहरूलाई?
छ भने केही अब मलाई नि तपाईँहरूको सुजेसन, तपाईँहरूले पढाइ अनुसारको म नि केही जान्न पाए हुन्थ्यो होइन, मेरो मात्रै अब
त्यही त सुझाव त चाहिँ
सजेसन अलिक कडक दियो।
जानेर हुँदैन।
विपुल
तपाईँहरूले कुन हिसाबले चाहिँ पढ्नु भएको छ होइन, के के छ त ल यसको रोगको बारेमा के के बताउनुहुन्छ ल, यो मलाई नि त बताइदिनु पऱ्यो नि तपाईँहरूले।
आज आएर चाहिँ यो चाहिँ नयाँ सिकेँ मैले चाहिँ ड्याम्पिङ अफको रोक्ने तरिका।
अँ, चम्चाबाट।
किनभने नत्र अरू ठाउँमा के गर्थे, अब मऱ्यो भने छोडिदिन्थेन कि उनीहरूले, कि उखालेर फ्याँकिदिन्थेन कि अब छोडिदिए, जति फल्छ फल्छ भनेर छोडिदिए।
यहाँ पुगेपछि भन्नुभयो हजुरले?
त्यही जस माथि यो टुप्पो कति गएको छ होइन, त्यो टुप्पो अब जस्तो टुप्पो निकै लामो गएको छ भने जस 2 हात जति टुप्पोमा नपुगोस् त्यतिसम्ममा चाहिँ तपाईँले चाहिँ त्यसलाई कोर्न भ्याउनु भयो, भित्रको लेदो फ्याँक्न भ्याउनु भयो भने त्यो बच्यो, त्यसलाई औषधि केही पनि चाहिँदैन।
यो उसलाई देऊ न प्रतीक्षालाई।
भरिसक हिलो माटो अलिकति छ भने दलिदिनुहोस्, त्यहीँबाट यसो अलिअलि यस्तो जराहरू आउँछ होइन, हुन्छ।
जराहरू
सर हजुरले मल चाहिँ कस्तो प्रयोग गर्नुहुन्छ?
मल त गोबर मल, गोबर मल अनि डिएपी, युरिया अनि त्यो एसएसपी अनि पोटास मिसाउने हो, छर्किदिने हो पहिला सुरुमा ड्याङ उठाउँदाखेरि। अनि पछि चाहिँ डिएपी, एसएसपी अनि पोटास, युरिया ठक्क मिसाउने हो। यसरी आफूले समाउँदा कति आउँछ अनि यसरी छ्यास छ्यास खन्दै लगाइदिने हो मल चाहिँ।
टप ड्रेसिङ गर्ने
अब ऊ त्यहाँ ठुलो फर्ममा चाहिँ अब कस्तो हुन्छ भने यहाँ ठुलो यसरी टक्कै यो ड्याङ भरिको अब खाल्डो खन्छन्, त्यहाँ भरि मल लगाएर चाहिँ रोप्छन् र पनि त्यो साउन भदौसम्म पनि टिप्दैन। अनि के हो सर तपाईँहरू यस्तो गर्नुहुन्छ भने अब खै के गर्ने, अब यस्तै छ, यस्तै सिकाएको छ भन्नुहुन्छ होइन। अनि म चाहिँ अब आफ्नै तरिकाले गर्ने।
भन्नाले अब हजुरले जुन ट्रेनिङहरू लिनुभएको थियो त्यसलाई छोडेर आफ्नै तरिकाले अनुभवले
त्यो कुनै कुनै चाहिँ अब ट्रेनिङमा सिकाएको पनि ध्यान दिनुपर्छ, छोड्नुभन्दा पुरै छोड्नु मिल्दैन हेर्नुहोस् होइन, त्यो छोड्यो भने त कामै लाग्दैन। तर कुनै कुरा चाहिँ ट्रेनिङको पनि फरक हुन्छ हेर्नुहोस्, अझ मौसम कुन अनुसारको हुन्छ त्यसमा भर पर्छ। अब पोहोर त तपाईँको बर्खाभरि पानी नै पानी, पानी नै पानी भयो, जोगाउनै यो हम्मे हम्मे परेको त्यस्तो हुन्छ कहिले।
सर एक दुईवटा सल्लाह दिन चाहन्छु हजुरलाई।
हजुर भन्नुहोस् ल।
यो अब जस्तै भन्नुभयो नि, यो तपाईँले निकाल्नुभयो नि नयाँ आइडिया, यसलाई चाहिँ अब ड्याम्पिङ अफ भन्छ।
के अरे इङ्ग्लिसबाट रोग चाहिँ, अब नेपालीबाट चाहिँ ठ्याक्कै थाहा भएन मलाई।
हजुर
जे होस् यो कसरी हुन्छ भन्दाखेरि चाहिँ जब तपाईँले त्यो रोप्नुहुन्छ नि बिरुवा, त्यो गेडा, अनि त्यो गेडा चाहिँ त्यो पानी धेरै भएको कारणले अनि त्यो ढुसीहरू चाहिँ त्यसको जराभित्र पसेर अनि पछि यो उम्रिँदाखेरि चाहिँ आउँछ क्या यस्तो।
फेद कुहिने।
अब यसको उपचार भनेको चाहिँ त्यही शिशु अवस्थामै होइन, त्यो गेडा अवस्थामै तपाईँले चाहिँ राम्ररी त्यो उ गर्नुपर्ने हुन्छ।
त्यही त, त्यसलाई के हाल्नुपर्छ त ल भन्नुहोस्।
त्यसमा तपाईँले अब त्यो
बिउ राख्दै भन्नु न ल।
सिड ट्रिटमेन्ट दिनु पर्यो।
बिउ राख्दै पहिला सुरुमा त त्यो बिउ चाहिँ एउटै साइजको हुनु पऱ्यो क्या, तपाईँले हेर्दाखेरि तपाईँले एउटै साइजको हुनु पऱ्यो होइन। अनि त्यो बिउलाई चाहिँ पहिला सुरुमा तपाईँले घाममा राख्नुहोस् क्या, रोप्नुभन्दा पहिला चाहिँ घाममा राख्नुहोस् कति 1 घन्टा अथवा 2 घन्टा होइन।
एक घन्टा।
अनि त्यसपछि चाहिँ अनि तपाईँले त्यसलाई चाहिँ 24 घन्टा पानीमा भिजाएर होइन, अनि कोकोपिटमा चाहिँ 1-2 गेडा रोपेर अनि त्यो जब निस्किन्छ नि टुसा, अब त्यसमा चाहिँ तपाईँले छनौट गर्नुपर्ने हुन्छ।
त्यो छर्नुभन्दा अगाडि ट्राइकोडर्माले त्यो ट्रिटमेन्ट गरे पनि हुन्छ।
पानीमा भिजे
अनि त्यो छनौट भइसकेपछि चाहिँ अनि तपाईँले रोप्नु होइन, अनि रोप्दाखेरि अनि त्यहाँबाट अलिअलि ट्राइकोडर्माको पानीहरू हाल्दै हालेर रोप्नु।
मैले पनि त्यही गर्ने गरेको छ। पहिला बिरुवा अब ट्रेमा राखिन्छ नि त,
अनि
हजुर हजुर
कोकोपिट मिसाएर ट्रेमा राखिन्छ। अनि झ्याप्पै बिरुवा राखिसकेपछि त्यो भरिसक अब हामीले चाहिँ पहिला बिरुवा राख्दैखेरि नै त्यो टाइकोडर्माले भिजाइदिने होइन।
हजुर।
अनि पछि त्यसमा केही रोगहरू आयो भने यो बेबिस्टेन भन्छ
बेबी
फङ्गिसाइड।
होइन, अलिकति फेद कुहिनेहरू हुन्छ नि, त्यो लगाउँछौँ हामी। अनि त्यहाँबाट त्यति लगाएपछि बिरुवा सर्लक्कै हुन्छ हुन चाहिँ होइन। तर बिरुवा एकदम राम्रो रोपेको छ भने पनि पछि यो समस्या आउँछ।
यो माटोले गर्दा नै हुनसक्छ कि।
अब माटो त अब यहाँ यस्तो हुन्छ सर, माटो त अब सुरु सुरुमा त हामी परीक्षण केही नै अहिलेसम्म त मैले गराएको पनि छैन होइन।
माटो परीक्षण गराउनु भएन? गराउनु
त्यो सनसँग एक्सपोजर गरेर नि राखिदिन्छ नि म्यामले।
अब त्यो माटो कोही अम्लिन्छ भन्छन्, अनि अलिअलि हामी चाहिँ
त्यो पनि दामी हो।
तिमी भन न, तिमी भन
त्यो परीक्षण नगराउने
तिमी भन
न।
चुनाहरू ल्याएर
चुना त्यो पनि
ल ल भन्ने
चुनाहरू ल्याएर हालिदिने हो। अब परीक्षण गर्नलाई बोलायो भने मेरो खै मेसिन छैन, म अहिले कहाँ छु भन्छ, के छ त्यसलाई रुङ्जेलमा यहाँ आफ्नो काम कति बितिसकेको हुन्छ।
तर टनेल छ, हुँदैन होला नि त यहाँ।
हजुरहरूले पनि लिएर उहाँ गएर बगर हरिहर भवनमा त्यहाँ गएर बुझाउँदा नि
त्यहाँ चाहिँ म एकचोटि पुग्ने विचार गर्दैछु होइन।
किनभने हरिहर भवनमा चाहिँ गरिदिन्छन्, फार्मरहरूलाई चाहिँ 75% डिस्काउन्ट दिन्छन्, चार्ज चाहिँ लिन्छन् माटो स्याम्पल गरेको 100 रुपियाँ छ भने नि हजुरहरूलाई 25 रुपियाँ लाग्छ, 75 रुपियाँ डिस्काउन्ट दिन्छ।
त्यो पनि अब यसचोटि चाहिँ जागृत गराउँछ।
फेरि त्यो माटो लिने पनि तरिका हुन्छ कि, किनभने माटो सबै फिल्डलाई प्रतिनिधित्व गर्ने गरी त्यसरी लिन पर्ने हुन्छ, माटो लिने तरिका नै हुन्छ होइन। त्यही गरेर सबै गरेर
माटो लाँदा हामीले कुन हिसाबमा लानु त सर? अब जस्तो जुन यो माटो भयो नि त, हामीले यही माटो उठाएर लाने कि परीक्षण गर्न अलिक
हजुर होइन,
होइन, खन
गहिराको
होइन,
माटो जुन घाँसबाट घाँसको जरासम्मको भाग हुन्छ नि, त्यो भाग सब छिलेर फ्याँक्न पर्छ होइन हजुरले।
लाने कि फ्याँक्ने,
अनि त्यसपछि अब पनियो हुन्छ के हुन्छ, त्यसले यसो गरेर भी सेपमा यसो गरेर यसो छड्के गर्नुपर्छ, छड्के गरेर त्यसलाई तास्ने, फेरि यहाँको माटो अलिकति निकाल्ने, फेरि त्यो कुनाको त्यो कुनाको बिचको बिचको गरेर सबलाई
चारतिरैबाट।
सबै फार्मर।
मिसाउने
ए
यस्तो गरिदिने, यस्तो जेट
होइन, मिसाएर फराकिलो बनाएर त्यसलाई यस्तो गरेर चार भाग लाउने, चार भाग लगाएर तिन भाग फ्याँकिदिने, फेरि एक भाग बच्छ, फेरि त्यो एक भागलाई फेरि चार भाग लाउने, जबसम्म हजुरको माटो आधा किलो बच्दैन नि त्यति बेलासम्म तिन भाग गर्दै एक भाग गर्ने, त्यो बचेको आधा किलो माटोलाई चाहिँ अनि कुन प्लटबाट लिएको एउटा कागजमा यो प्लट अनि कहिले लिनुभएको त्यो डेट अनि हजुरको नाम लेखेर यसमा हालेर प्लास्टिकमा हालेर हजुरले उहाँ लग्नुपर्छ।
हजुर, लिएर जाने।
अब यत्तिकै हातले उठाएर हालेर लग्यो भने उहाँ लिँदैन, उनीहरूले सोध्छन् कसरी लिनुभयो माटो होइन, सबै सोध्छन्, त्यसै गरेर लग्नुपर्छ।
अहिलेसम्म मैले चेक चाहिँ गराएको छु, किनभने नयाँ नयाँ यो अब धान रोपेको खेत हो, नयाँ नयाँमा चाहिँ कस्तो भने
हजुर
सोइल रिभाइभ भएको छैन होला।
पर्दैन चेक गराउनु भन्ने मेरो अनुभव। किन जब यो टमाटरहरू यहाँ गिल्लिएर यहाँ पाकेर।
आएर कुरा गरेर भेटेर फिक्स गरेर
कस्तो सही लाग्यो क्या भ्यू चाहिँ, खत्रै।
ठाउँ त कति भोगाएको
बिस्तारै प्रशान्त, चिप्लो रहेछ यार त्यहाँ,
यो पनि आउँछ ब्लगमा,
आउन सक्छ।
एडिट गरेर हाल्छौ कि डाइरेक्ट
छैन यार, अब हाल्छु म।
एकैचोटि भ्याएर आज लास्ट हो।
हजुर ल तिमीहरूले,
उसको त 1 घन्टा 1.5 घन्टाको भिडियो छ, मैले सिधै त्यही भिडियो हाल्छु कि एडिट गरेर पार्ट पार्ट हाल्छु भनेको,
म त सिधै हालिदिन्छु सर।
के एडिट पनि हुन्न?
होइन अब सबैजनाको छुट्टै छुट्टै म उसमा छ नि त, त्यही भएर। यहाँको वातावरण चाहिँ सही लाग्यो क्या मलाई,
कुल छ है एकदम, न गर्मी न जाडो।
एकदम कुल चिल टाइपको छ क्या। तर यो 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 यस्तो भएको कारणले नै अलिक बेफाइदा चाहिँ रहेछ टोमेटोहरूको लागि।
टमाटरलाई चाहिँ अहिले गाह्रो छ। टोटली चारैतिरबाट घेर्न पर्छ।
हजुर सर। यो फार्ममा अब यो नि चाहिँ यो कुन चाहिँ भेराइटीको काउली भने अस्ति आकृति कि ए पर्पल क्याबेज।
मैले पे गरेर आएको तिम्रो तलपट्टि।
थकित एकदम गुड विद्यार्थीहरू यहाँ छन्।
म मात्र एक्टिभ गर न।
एन्टी लाइट परे जस्तो छ, तिमीहरू सबै कालो आइसक्यो।
ल हिँड्नु दिदी, हिँड्नु। त्यो मेन ओनरलाई भेट्नलाई अगाडि।
कस्तो बिचरा जस्तो देखिरहेको छ, माया लाग्दो विद्यार्थीहरू बिचरा है।
नमस्कार।
हस्।
म त सरै भन्न गएर हरिलाई हेर्न।